काठमाडौँ उपत्यकालाई स्वच्छ, सफा र प्रदूषण रहित बनाउने उद्देश्यले वातावरण संरक्षण ऐन 2053 ले दिएको अधिकार प्रयोग गरी वातावरण मन्त्रालयले कम गुणस्तर प्लास्टिकका झोलाको उत्पादन, प्रयोग र बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। तर बजारमा यसको कार्यान्वयन भने देखेको छैन। सरकारले 2073-74 को बजेट मार्फत प्लास्टिकको झोला उत्पादनमा रोक लगाउँदा झण्डै 30 अर्ब रुपैयाँको नोक्सानी हुन पुगेको नेपाल प्लास्टिक उद्योग संघले बताएको छ। सरकारले हचुवाको भरमा सबै खालका प्लास्टिक उत्पादनमा रोक लगाएपछि प्लास्टिकको झोलाको उत्पादन उद्योगीहरू समस्यामा परेको नेपाल प्लास्टिक उद्योग संघले जनाएको छ। देशभरमा 400 भन्दा बढी प्लास्टिक उद्योग रहेको छ र त्यसमा 25 देखि 30 अर्ब रुपैयाँको लगानी भएको छ। सरकारको यस्तो निर्णयले व्यवसायीको लगानी डुब्नुको साथै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 25,000 भन्दा बढीको रोजीरोटी खसिने भएको नेपाल प्लास्टिक उद्योग संघको जिकिर छ।
प्लास्टिकको जुन प्याकेजिङ गर्छौँ, सामानहरू नेपालबाट जति पनि उत्पादन भएर विदेशमा गार्मेन्टहरूको कुरा गरौँ, गार्मेन्टहरू जुन अहिले अमेरिकाले चाहिँ नेपाललाई चाहिँ गार्मेन्ट चाहिँ इम्पोर्ट गर्नलाई जुन सुविधा दिएको छ त्यसमा चाहिँ प्याकिङ गरेर जानुपर्ने, प्लास्टिकले प्याकिङ नगरिकन हुँदैन, त्यो चिज प्याकिङ गरेर जानुपर्ने, त्यो पनि उत्पादन गरेर नपाउने र प्रयोग गरेर नपाउने भनेको छ।
तर नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालयले सबै प्लास्टिकका झोलामा प्रतिबन्ध नलगाएको प्रश्न पारेको छ। जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सहसचिव लक्ष्मी कुमारी बस्नेतले प्लास्टिकका झोलामा 30 माइक्रोन भन्दा कम उत्पादन गर्न नपाउने बताउनुभयो।
अहिले चाहिँ विगत 4-5 महिनादेखि फेरि पनि ती प्लास्टिकका प्रतिबन्धित प्लास्टिकका झोलाहरूलाई चाहिँ प्रयोग गर्नलाई अनि त्यसै बिक्री वितरण गर्नलाई उत्पादन गर्ने जस्ता विषयहरूमा चाहिँ सरकारले अलिकति कडाइका साथ चाहिँ कदमहरू चालेको अवस्था।
सरकारले बजेट मार्फत हाल प्लास्टिक उद्योग सञ्चालन गर्दै आएका व्यवसायीहरूले अन्य उद्योगमा जाँदा 1% भन्सार दरमा मेसिन तथा औजार आयात गर्न दिने व्यवस्था गरेको छ। तर सञ्चालनमा रहेको उद्योग बन्द गरेर अन्य उद्योगमा तत्काल जान सकिने अवस्थामा प्लास्टिक व्यवसायीहरू देखेका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।